हजुरहरू कहाँदेखि आउनुभएको होला?
तपाईँहरूको छिमेकी त।
हजुर, भन्नुहोस् न, जता कहाँदेखि आउनुभएको?
होइन, हामी 10 नम्बरबाट आएको।
10 नम्बरबाट। ए म ल, हाम्रो छिमेकी नै हुनुहुँदो रहेछ।
हाम्रो कुलमान घिसिङ आउनुभयो यहाँ।
ल हेर्नुहोस्, उहाँहरू आज यो ढलाई देखेर आउनु भएको हो कि?
ढलाई देखेर होइन यहाँ।
ढलाई थाहा नभएर हेर्नु चाहिँ आएको।
यो ठाउँ हजुर हेर्नु, यो त एकदम आकर्षक छ नि। आज मैले तेस्रो पटक यो लिइरहेको छु है। पहिला आउँदा यो ढुङ्गामा मूर्तिहरू मात्र बनाइएको थियो, अहिले यसलाई चाहिँ स्ट्यान्ड बनाएर राखिएको छ र आजै यो फुटपाथ चाहिँ यो बनाउनुको लागि ढलाई आजै श्रमदान मार्फत भयो। भनेपछि धरान 10 हाम्रो नारायण पथ हो कि क्या हजुरहरूको?
होइन, हाम्रो बुढा सुब्बा लाइन हो।
हामी त बुढा सुब्बा लाइन।
ए बुढा सुब्बा लाइन, ए हजुर हजुर, ल नजिकै हुनुहुँदो रहेछ, मेरो पनि धरान 9 नै हो है।
हजुर, हामी छिमेकी परेछौँ, सँगै परेछौँ हेर्नुलाई होइन।
हाम्रो अब ल अब छिमेकी नै हो हजुर। आज म पनि यसो यहाँ यो डिजाइन राम्रो देखेर यो यसो बनाउँदैछु है। राम्रो छ नि, हेर्नुहोस् त फुटपाथ यो है। अब यहाँ झारहरू उम्रिँदैन।
यहाँको 4 नम्बरको धनबहादुर अध्यक्ष दाईलाई
हजुर
धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद अनि बधाई पनि।
होइन, उहाँलाई त एकदम उहाँको श्रेय त हजुर।
एकदम।
ल राम्रो पालिकाको लागि त आम्दानी दिने पार्क बन्छ नि यो।
हो नि।
ल हेर्नुहोस्। नमस्कार सम्पूर्णमा। म फेरि आज यो तेस्रो पटक यो ढुङ्गे कला पार्कमा आइपुगेको छु। र पहिलो पटक आउँदाखेरि यहाँ यत्रतत्र ढुङ्गामा कुदिएका विभिन्न व्यक्तित्वहरूको आकृति ढुङ्गामा कुदिएर यत्रतत्र राखिएका मात्रै थिए भने दोस्रो पटक आउँदा त्यसलाई व्यवस्थित तरिकाले यस्ता स्ट्यान्ड चकटी बनाएर त्यसमाथि राख्ने काम गरिएको थियो। र तपाईँलाई मैले सम्पूर्ण यो ढुङ्गाको आकृतिहरूको बारेमा पनि पहिलेको भ्लगमा देखाइसकेको छु। र आज चाहिँ यो विशेष तपाईँलाई के देखाउन खोजिरहेको छु भने यो वडा नम्बर 4, धरान वडा नम्बर 4 स्थित यो ढुङ्गे कला पार्कमा जुन यो ढुङ्गामा विभिन्न कलाकृतिहरू, विभिन्न व्यक्तित्वहरूको कलाकृतिहरू, मूर्तिहरू त कुदिएका छन्। ल यो तेस्रो पटक आइपुग्दा तपाईँलाई पहिलेको भन्दा अलिकति फरक दृश्य यो कारणले देखाइरहेको छु। ल यो ढुङ्गे कला पार्कमा अन्तर्गत कुदिएका विभिन्न कलाका व्यक्तित्वहरूको कलाहरू राखिएको यो स्ट्यान्ड वरिपरि यसरी फुटपाथ बनाएर अस्ति आउँदा यसको एजिङ गर्ने काम मात्रै गर्दै हुनुहुन्थ्यो वडाध्यक्ष स्वयं आफै खटिएर भने त्यो एजिङ गरेको भित्र ढुङ्गाको सोलिङ गरेर त्यसलाई चाहिँ आज बृहत श्रमदान मार्फत चाहिँ आज बिहानदेखि दिउँसो 1-2 बजेमै यो कम्प्लिट गरिएको छ। हेर्नुहोस्, यो जुन फुटपाथ बनाइएको हुनसक्छ यो हो, यो जुन चाहिँ ढलाई गर्ने काम चाहिँ आज श्रमदान मार्फत चाहिँ आजै कम्प्लिट गरिएको छ। ल हेर्नुहोस्, यसरी सजाइएका ढुङ्गाहरूमा चाहिँ यो फुटपाथ बनाउने डिजाइन गरेर जुन एजिङ गर्ने काम अगाडिसम्म देखाइरहेको थियो भने त्यसलाई चाहिँ अहिले ढलाई गरेर चाहिँ कम्प्लिट गर्ने काम श्रमदान मार्फत कम्प्लिट गर्ने काम आज गरिएको छ। र म तपाईँलाई इभिनिङ टाइम श्रमदानको टाइममा म अलिकति व्यस्त रहेको हुनाले आउन पाइनँ र इभिनिङ टाइम आइरहँदाखेरि यस्तो अति आकर्षक यी मूर्तिहरूलाई यसरी चाहिँ यो एजिङ गरिएका भित्रभित्र चाहिँ हिँड्नको लागि चाहिँ यो ढलाई गरिएको, जसले गर्दा बर्खामा पनि घाँसपातले चाहिँ अब कुनै पनि असर नगर्ने, घाँसपात उम्रिएर झारहरू उम्रिँदाखेरि पनि केही पनि असर नपुर्याओस् भन्ने तरिकाले चाहिँ यो ढलाई गरिएको छ। र यो ढलाई आकर्षक डिजाइनमा गरिएको छ, त्यतिकै बाटो सिधा मात्रै नगरिएर एकदम आकर्षक डिजाइनमा गरिएको छ। हेर्नुहोस्, तपाईँहरू यो प्रत्यक्ष दृश्य देखिरहनु भएको छ। ल यो माथिदेखि तपाईँलाई म सम्पूर्ण दृश्य देखाउँदैछु। योभन्दा अगाडिको भ्लगमा मैले प्रत्येक यो मूर्तिको बारेमा वर्णन गरिसकेको छु र त्यसलाई अति व्यवस्थित तरिकाले राखेर चाहिँ यसरी यो फुटपाथ बनाइएको छ, डिजाइनेबल। ल पहिला यहाँ श्रीजङ्गा हुनुपर्छ, यो श्रीजङ्गाको प्रतिमूर्ति राखिएको छ सुरुमा उत्तरतर्फ र यसलाई चाहिँ वरिपरि यसरी हिँड्ने बाटो बनाइएको छ भने यो श्रीजङ्गाको जुन प्रतिमूर्ति पहिलोमा उत्तरतर्फ राखिएको छ र सायद यो पछाडिपट्टि चाहिँ यो मूर्ति कुद्नको लागि जुन आर्थिक दाताको के अरे प्रतिमूर्ति हुनसक्छ, यो पछाडि लेखिएको नामहरू चाहिँ लेख्न बाँकी नै छ। ल हेर्नुहोस्, तपाईँहरूलाई म यो अलि माथिबाट यो विशेष कम्पाउन्ड यो एजिङ गरिएका ठाउँमा चाहिँ यसरी चाहिँ मजाले चाहिँ ढलाई गरेर श्रमदान मार्फत लगभग आज एक दिन पनि नलाइकन आधा बेलामै यो श्रमदान मार्फत ढलाई सकिएको छ र यो जडान भइ पनि सकेको छ। र यो प्रतिमूर्तिहरूलाई चाहिँ मजाले एजिङ यो स्ट्यान्ड बनाएर पनि राखिएको छ। ल विभिन्न यो साइडमा तपाईँहरू सेउती खोला सलल्ल बगेको देखिरहनु भएको छ। र म अलिकति तपाईँहरूलाई यो पार्क देखाउनेको साथसाथै यहाँ एउटा ढुङ्गामा एउटा कलाकारले चाहिँ एउटा प्रतिमूर्ति उतार्दै हुनुहुन्छ, म त्योतर्फ पनि तपाईँलाई देखाइरहेको छु। उहाँले ल हेर्नुहोस्, यो सेउती अलिकति मासतिर पानी पर्यो भने बाढी आउने गरी आउँछ। सेउती खोलाको दोभानमै छ। ल हेर्नुहोस्, यहाँनिर अहिले यो एकजना फुटबल खेलाडीको चित्रलाई चाहिँ ढुङ्गामा उतार्दै हुनुहुन्छ हाम्रो कलाकारले। हजुर व्यस्त हुनुहुन्छ है?
हजुर सर।
हजुरको शुभ नाम त?
शङ्कर बराइली।
ए, मैले योभन्दा अगाडि पनि तपाईँलाई अस्ति नै उता त्यो क्रिकेट खेलाडीको बनाउँदाखेरि होइन लिँदै थिएँ। अब सरी काम गर्दै हुनुहुन्छ तपाईँ हेर्दै है। ल यो प्रीति के यो?
यो एन्जिलाको
ए एन्जिला
टुमाम्फे सुब्बा
फुटबल खेलाडी होइन उहाँ पनि, एन्जिला लिम्बू नेपालको किपर हो।
नेपालको किपर।
उहाँको प्रतिमूर्तिको लागि चाहिँ हेर्नुहोस् हाम्रो शङ्कर बराइलीज्यूले भर्खर सुरुवात मात्रै गरिराख्नु भएको छ। उहाँले अब हामीले देख्दाखेरि खुट्टाको सेप मात्र देख्छौँ, उहाँले चाहिँ सम्पूर्ण सेप देखिसक्नु भएको छ यो ढुङ्गामा।
हजुर
त्यस कारणले गर्दा कलाकारको आँखामा देखिने कला र हामीले झट्ट हेर्दा देखिने फरक पर्छ। हामीले बनिसकेपछि मात्रै देख्छौँ भने होइन, हजुरहरूले चाहिँ यहाँ कसरी कहाँ के बन्छ भन्ने कुरा पनि थाहा हुन्छ है।
हो। हामीले एउटा छवि पहिले बनाएर यहाँ ढुङ्गामा राख्छौँ, अनि कहाँसम्म जान्छ के गर्छ यो हाम्रो पहिले छवि बन्छ पहिले।
हजुर हजुर, पहिला आफ्नो आँखाले देखिसक्छ, त्यहाँनिर
हजुर, यो यस्तो बन्छ, अब हप्ता 10 दिनमा यस्तो बन्छ भन्ने हाम्रो सेट भइसकेको हुन्छ।
सेट भइसकेको हुन्छ, त्यही अनुरूप काम गर्नुहुन्छ है।
त्यही अनुसार काम हुन्छ।
विभिन्न यस्तो इक्विपमेन्टहरू, यही के भन्छ ग्राइन्डरहरूले होइन, छिनोहरूले।
साधारण त्यस्तो छैन इक्विपमेन्टहरू, साधारण छ।
ल हेर्नुहोस् त यी। हजुर, हजुरले कतिवटा यो मूर्ति बनाइसक्नुभयो होला यो ढुङ्गे कला पार्कको लागि?
धेरै नै बनाइहाल्यो सर मूर्तिहरू त मैले।
हजुर,
व्यक्तिगत हिसाबले गर्दा त मैले 15-16 भन्दा बेसी भयो होला।
ए 15-16 यहीँ पार्कमा पनि?
पार्कमा मात्रै, पार्कमा मात्रै।
हजुर, ल हेर्नुहोस् त, यसरी उहाँले एन्जिला लिम्बू होइन त हाम्रो एन्जिला लिम्बू नै सुब्बा, उहाँ चाहिँ जस हाम्रो नेपालको महिला फुटबल खेलाडीको किप्पर हुनुहुन्छ है।
हजुर, एन्जिला टोमाम्फे सुब्बा। क्याप्टेन हुनुहुन्थ्यो, अहिले भर्खर क्याप्टेनबाट उहाँलाई होइन, अहिले क्याप्टेन चाहिँ साम्बालाई बनाएको रहेछ।
उहाँको ए क्याप्टेन हुनुहुन्थ्यो है उहाँ? ए हजुर, हाम्रो यस राष्ट्रको गौरव हुनुहुन्छ।
जे भए पनि उहाँ हाम्रो किपर हो, नेपालको राष्ट्रिय गौरव हो।
र यो फोटोलाई हेर्दै हेर्नुहोस् त, यहाँ फोटो देखाइदिनुहोस् त एकपटक।
हजुर
ल हेर्नुहोस्, उहाँको फोटो हेर्दै यो not a joke, हामीले यो फोटोलाई किताबमा कपीमा उतार्न त गाह्रो हुन्छ भने यस्तो ढुङ्गामा छिनोको भरमा, एउटा ग्राइन्डरको भरमा होइन, यस्तो प्रतिमूर्ति बनाउनु त महान एउटा कला नै हो यो।
हजुर हो नि,
यो कलाको हामीले जो कोहीले पनि सम्मान गर्नुपर्छ। ल हेर्नुहोस् त, यस्तो ढुङ्गामा उहाँले भनिसक्नुभयो, यो सेट भइसकेको हुन्छ दिमागमा, अब त्यसलाई उतार्न मात्रै बाँकी छ।
हजुर
र हामीले झट्ट हेर्दाखेरि चाहिँ यो खुट्टाको है, यो जुन दायाँ खुट्टाको भाग चाहिँ यहाँ देखिसकिएको छ।
हजुर, यो खुट्टा हो।
हजुर पाखरीबासबाट है?
हजुर, म पाखरिबासबाट सर।
ल तपाईँ काम गर्दै हुनुहुन्छ, मैले अलिकति तपाईँलाई बोलाएँ है। ल हेर्नुहोस् त, ल यो आज ढलाइ भएको यो जुन फुटपाथ होइन त यो?
ठिकै छ सर। यो आज हो सर ढलाई भएको।
ल हस् त है, म तपाईँ काम गर्दै गर्नुहोस् है, पछि यो सेप तयार भइसकेपछि फेरि हामी अवलोकन गर्न आउँछौँ है।
हस्, हुन्छ हुन्छ।
ल हस्, ल हेर्नुहोस् त, हाम्रो एन्जिला सुब्बाको प्रतिमूर्ति पनि बन्दै रहेछ। र विशेष गरी म तपाईँहरूलाई अरू धेरै मूर्तिहरू इन्डिभिजुअल रूपमा मैले अगाडि पनि देखाइसकेको हुनाले सरसर्ती म यो फुटपाथ जुन यो आकर्षक डिजाइनमा बनाइएको यो एजिङ गरिसकेपछिको यो ढलाइलाई मात्र मैले फोकस गरिरहेको छु। र विभिन्न प्रतिमूर्तिहरू त यहाँ बनि नै रहेका छन्, त्यसलाई आकर्षक डिजाइन दिनको लागि यस्ता स्ट्यान्डहरू राखेर पनि गरिएको छ। 4 नम्बर वार्ड सर्लक्क देखिन्छ, 4 को प्रतिमूर्ति। ल यहाँनिर यसरी यो आकर्षक आकृति छ। ल यो पछाडि पनि केही मूर्ति बन्न लागेको जस्तो देखिन्छ भने यो जुन 4 लेखिएको वरिपरि पनि यो ढुङ्गाकै चौतारीहरू बस्नको लागि बनाइएको छ भने यो ढुङ्गामा खलल्ल पाइपबाट पानी बगिरहेको दृश्य देखाइएको छ। सायद हाम्रो मेयर हर्क साम्पाङको प्रतिमूर्ति यहाँ हुनुपर्छ। ल हेर्नुहोस्, ढुङ्गा बोकेर पाइप, ढुङ्गा बोकेको पाइपबाट पानी बगिरहेको मेयर हर्क साम्पाङको यो प्रतिमूर्ति हो भने यो हेर्नुहोस्, यो चौतारीलाई एकदम आकर्षक डिजाइन दिनको लागि वरिपरि चाहिँ यस्ता चौतारीहरू बनाएर चाहिँ यो भुइँ ढलाइ गरिएको छ। यसले गर्दा बर्खामा घाँसपात झारपातहरू उम्रेर यसको सौन्दर्यलाई चाहिँ हानि नपर्याओस् भन्ने उद्देश्यले यो यस्तो आकर्षक तरिकाले डिजाइन गरेर यसको बाटोको फुटपाथको पनि डिजाइन गरिएको छ। ल हेर्नुहोस्, यसको यो प्रत्येक यसको प्रतिमूर्ति छ। यो सायद यो बस्ती बसाउनको निम्ति पहल गर्नु हुने भएकोले यहाँ घरै घर वरिपरि माथि माथि घरै घर बनाएर चाहिँ यो प्रतिमूर्ति बनाइएको छ। ल हेर्नुहोस्, अब यहाँ सामान्य रूपमा धरान वरपरका मानिसहरू घुम्न आउने लायकको पार्क बनेको छ। हामी जो कोही धरान वरपर छौँ उहाँहरू त डेली इभिनिङ वाक आउँदा पनि हुन्छ यो ठाउँमा। ल हेर्नुहोस्, यो एउटा ढुङ्गामा एउटा राष्ट्रिय गानसहित नेपालको नक्सा भएको भनेर यहाँ राखिएको छ। ल हेर्नुहोस्, यस्तो यो स्ट्यान्ड बनाएर र मैले विशेष तपाईँलाई आकर्षण यो आज फुटपाथको ढलाइको मात्र दिइरहेको छु। आज यो श्रमदान मार्फत बिहानदेखि 1-2 बजेमा कम्प्लिट भएको यो ढलाइ देखाइरहेको छु। मूर्तिहरू त अति आकर्षक डिजाइनमा छँदैछन्। अगाडिको भ्लगमा पनि तपाईँहरू हेरिसक्नु भएको छ। राष्ट्रिय गानलाई पनि यहाँ यसरी कुदिएर राखिएको छ भने एकदम अत्यन्तै आकर्षक रङरोगन पनि गरिएको छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली भन्ने हाम्रो राष्ट्रिय गान। ल हेर्नुहोस्, यसरी यो विभिन्न खेलाडीहरूको प्रतिमूर्ति हो। ल हेर्नुहोस्, बिचमा यो घाँसपातहरू नउम्रियोस् भन्ने हिसाबले नै हो, अति सुरक्षित तरिकाले राखिएको छ। डाक्टर महावीर पुनको प्रतिमूर्ति हो। ल हेर्नुहोस्, यो चाहिँ आफूले नै अनुमान लाउनु पर्ने, यो अमूर्त भन्छ नि, आफूले अनुमान लाउनु पर्ने, यिनीहरू चाहिँ प्रष्ट। ल यो चाहिँ उज्यालो नेपालका प्रमुख व्यक्तित्व हुनुहुन्छ कुलमान घिसिङ। ल यस्तो आकर्षक डिजाइनमा चाहिँ राखिएको छ। यहाँ क्रिकेट खेलाडीहरूको प्रतिमूर्ति छ भने यहाँ डाक्टर सन्दुक रुइत आँखाको डाक्टरको प्रतिमूर्ति यस्तो ढुङ्गामा कुदिएको छ। ल हेर्नुहोस्, यो तपाईँलाई विशेष गरी मैले यो डिजाइनहरू त पहिले पनि देखाएको थिएँ मूर्तिहरू त भने अहिले यो मैले देखाउन खोजिरहेको चाहिँ यो फुटपाथ आजै भुइँ ढलाइ गरिसकिएको यो फुटपाथ एकै दिनमा श्रमदान मार्फत गरिएको, धरानमा श्रमदान मार्फत यसरी काम भइरहेको छ। ल हेर्नुहोस्, साइडमा सेउती खोला बगिरहेको छ। अति आकर्षक तरिकाले बनाइएको, डिजाइन गरिएको यो छ। यहाँ केही मानिसहरू अहिले इभिनिङ टाइममा पनि घुम्न आइराख्नु भएको छ। ल।